जय मसीह, येशूको जय होस्, तपाईहरु सबैको भलो होस्। हामी रोमीको पुस्तक अध्ययनका क्रममा छौँ। रोमी 1 देखि विभिन्न अध्याय 2, 3, 4, 5, 6, 7, 8, 9, 10, आज 10औं अध्यायमा आइपुग्यौँ। तपाईँलाई थाहा छ परमेश्वर पिता के गर्दा बेसरी स्वर्गमा खुसी हुनुहुन्छ, परमेश्वर के गर्दा खुसी हुनुहुन्छ, स्वर्गमा के कुराले भोज तयार हुन्छ। हेर्नुहोस् है प्रियहरू, कोही पनि मान्छे नरकबाट बाँच्यो, पापबाट बाँच्यो, पश्चाताप गरेर परमेश्वरतिर फर्क्यो, परमेश्वरको सन्तान भयो, स्वर्गमा जीवनको पुस्तकमा नाम लेखायो भने त्यो मान्छे जब स्वर्गीय नागरिक भयो भने स्वर्गमा ठुलो रमाहट हुन्छ। हामीले लुका 15 अध्यायमा पनि हेर्छौँ, हराएको छोरो फर्किँदा भोज तयार भयो, हराएको भेडा पाउँदा 99लाई छोडेर होइन एउटा भेडाको पछि लागेको थियो गोठालो। त्यसरी नै येशू हाम्रो गोठालो हुन्छ। कोही बाँच्यो, कोही फेला पर्यो भने उहाँ औधी खुसी हुनुहुन्छ, उहाँलाई बेसरी मनपर्छ। हालेलुया। त्यसै गरी अर्को हामीले हराएको सिक्का पाउँदा एउटा स्त्री कसरी खुसी भएकी थिइन्, स्वर्गमा कोही मान्छेले मुक्ति पाउँदा बेसरी खुसी हुनुहुन्छ। त्यो भएर रोमी 10:9-10 भन्छ हामीले के गर्नुपर्छ, ग्रहण गर्ने तरिका यहाँ बताइएको छ। यदि हामीले येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गऱ्यौँ र परमेश्वरले उहाँलाई मरेकाबाट जीवित पार्नु भयो भने हाम्रो हृदयमा विश्वास गऱ्यौँ भने हाम्रो उद्धार हुनेछ। येशूलाई प्रभु हो भने मुखले स्वीकार गऱ्यौँ, येशू मेरा पापको लागि आउनुभयो, मर्नुभयो, गाडिनुभयो र फेरि जीवित भई उठ्नुभयो, पिताले उहाँलाई मरेकाबाट उठाउनुभयो भनेर जीवन अर्पण गऱ्यौँ भने के हुन्छ, हामीले मुक्ति पाउँछौँ, हामी परमेश्वरका सन्तान हुन्छौँ अनि हामी नयाँ गरी जन्मिन्छौँ। हालेलुया। अहिले त हामी शरीरमा जन्मेको हौँ, आत्माले पनि जन्मिनुपर्छ। किनभने यूहन्ना 3 अध्यायको 3 पद 5 पदले भन्छ, कोही आत्माद्वारा र पानीद्वारा जन्मेन भने त्यो स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैन। आत्मा भनेको के हो? पवित्र आत्मा। पानी भनेको के हो? बप्तिस्मा। धेरै महत्त्वपूर्ण छ। आत्मा र पानीद्वारा, वचनद्वारा है। पहिलो पत्रुस 1:23 पनि भन्छ, वचनद्वारा नयाँ गरी जन्मेका। यूहन्ना कति 3:3 र 5, आत्माद्वारा गरी नयाँ गरी जन्मेका, पानीद्वारा जन्मेका, प्रभुको वचन लिएर आत्माले जन्मेकाहरू के हुन्? नयाँ गरी जन्मेका हुन् र अनन्त जीवन तिनीहरूले पाउँछन्। यहाँ त्यही भन्छ। 10 पदले भन्छ, मानिसले आफ्नो हृदयले विश्वास गर्छ, ऊ निर्दोष ठहरिन्छ, उसले आफ्नो मुखले स्वीकार गर्छ, उद्धार पाउँछ। है, के तपाईँले उद्धार पाउनु भएको छ? त्यस कारणले मुखको बोली, घोषणा र हृदयको विश्वास मिल्यो भने मुक्ति पाइन्छ। पहिलो कुरा के छ यहाँनिर? मुक्तिको कुरा सङ्केत गरिएको छ। हेर्नुहोस् है, रोमीको पुस्तक हामीले फेरि त्यही हामीले 10 अध्यायमै हामीले हेऱ्यौँ भने कर्मको आधारमा होइन, व्यवस्थाको आधारमा होइन, यो येशूको अनुग्रहले हामीले मुक्ति पाउने। यहाँ 4 पदले त के भन्छ, विश्वास गर्ने मान्छे धर्मी ठहरियोस् भनेर ख्रिस्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। अब कुनै पनि कर्म गरेर, दान दिएर, दक्षिणा दिएर, तीर्थव्रत गरेर, ठाउँ ठाउँमा गएर कुनै पनि हालतले मान्छेले मुक्ति पाउँदैन। मुक्ति पाउनुको लागि अनुग्रह चाहिन्छ, मुक्तिदाता चाहिन्छ, रगत बगाउनु पर्छ, त्यही पनि सिद्ध रगत है। अब मानिसको लागि जनावरको रगत बगाएर पनि भएन, पन्छीको रगत बगाएर पनि भएन। त्यो भएर ख्रिस्ट नै हाम्रो को हुनुहुन्छ? बलिदान हुनुहुन्छ। माथिपट्टि हेऱ्यौँ भने, भाइ हो मेरो इच्छा र तिमीहरूका निम्ति प्रार्थना इच्छा कि तिनीहरूले उद्धार पाउन्, सबले मुक्ति पाउन्। रोमी 10:1 भन्छ सबले उद्धार पाउन् है। दोस्रो पत्रुस 3:9 भने जस्तै प्रभु सबै बाँचेको चाहनुहुन्छ। इजकियलमा हेऱ्यो भने परमेश्वर कोही पनि नष्ट भएको चाहनुहुन्न। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। उहाँमाथि विश्वास गर्ने अर्थात् पुत्र येशू ख्रिस्टमाथि विश्वास गर्ने कोही पनि नाश हुँदैन, तर त्यसले अनन्त जीवन पाउँछ। संसारमा कोही पनि मुक्तिदाता छैन। येशू ख्रिस्टको एउटा अर्को नाम हो थुमा। यूहन्नाले यसरी भने, हेर परमेश्वरको थुमा, संसारका पाप उठाइ लैजाने परमेश्वरको थुमा। येशू ख्रिस्ट सिद्ध बलिदान, उहाँको रगतले हाम्रा पाप धुन्छ। संसारमा कोही पनि सिद्ध छैनन्, येशू ख्रिस्ट सिद्ध हुनुहुन्थ्यो। अनि त्यही येशू ख्रिस्ट हाम्रो लागि बलिदान हुनुभयो र उहाँको बलिदानले हाम्रा पापहरू धुन्छ र हामीले अनन्त जीवन पाउँछौँ। आमेन। त्यसैले अब व्यवस्थाको कर्ममा कदापि होइन, त्यसैले व्यवस्थामा भर नपर्नुहोस्। 4 पदले भन्छ, अनि हामी केमा? व्यवस्थाको अन्त चाहिँ को हुनुहुन्छ? ख्रिस्ट हुनुहुन्छ। हालेलुया। अब 11 देखि 13 सम्म हेऱ्यौँ भने अब उहाँमा भरोसा गर्नेहरू लाजमा पर्दैनन्। 12 भन्छ, उहाँ सबैका प्रभु, एउटै प्रभु, अन्य जाति सब यहुदी सबका प्रभु हुनुहुन्छ। अनि उहाँलाई पुकार्नेहरूलाई उहाँले प्रशस्त आशिष दिनुहुन्छ, प्रशस्त आशिष दिनुहुन्छ। हालेलुया। अनि फेरि 13 भन्छ, प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। 14 देखि 15 सम्म हेऱ्यौँ भने अब सेवकाईमा साझेदारी गर्ने, मुक्तिको लागि साझेदार। प्रभु सबै मान्छे बाँचेको चाहनुहुन्छ, मुक्तिको लागि साझेदार। 14ले के भन्छ? जसलाई विश्वास गरेकै छैन तिनीहरूले कसरी पुकार्ने मान्छेहरूले अब यीशुको नाम, जसको विषयमा सुनेकै छैनन् कसरी विश्वास गर्ने? प्रचारक बिना कसरी सुन्ने? कसैले नपठाइकन को जाने? त्यस कारणले पठाउने मान्छे होइन, पैसा दिएर तालिम प्राप्त गरेर अनि पठाउनु जरुरी छ। पठाइसकेपछि प्रचार गर्नु जरुरी छ। प्रचार गरिसकेपछि मान्छेले सुन्नु जरुरी छ। सुनेपछि विश्वास आउँछ। विश्वास आएपछि उनीहरूले पुकारा गर्छन्। पुकारा गरेपछि मुक्ति पाउँछन्। त्यसैले हरेकजनाले हामीले सुसमाचारमा सहभागी हुनुपर्छ। कोही पनि संसारको कुनाबाट जहाँबाट हेर्दै हुनुहुन्छ सबैजना सुसमाचारको सहभागी हुनुपर्छ। कसैले नपठाइकन, आर्थिक नदिइकन, प्रार्थना नगरिकन, तालिम नदिइकन, कोही नगइकन। त्यसैले कसै कोही मान्छे जाने मान्छे हुन्छ भने नजानेले पठाउनु पऱ्यो, म पैसा दिएर पठाउँछु है। यही बेलामा फेरि याद आयो, हाम्रो अब सेप्टेम्बर 1 देखि 30 सम्म बाइबल स्कुल हुँदैछ। तपाईँहरू कोही आउन चाहनुहुन्छ स्वागत छ। येशूसँग कसरी हिँड्ने त्यो हामी सिकाउनेछौँ। हालेलुया। कसरी परमेश्वरसँग हिँड्ने, कसरी विश्वासद्वारा हिँड्ने र अलौकिक परमेश्वरलाई नदेखेका परमेश्वरलाई देखे चाहिँ विश्वास गरेर हिँड्ने। हालेलुया। अहिले म चर्चको प्राङ्गणमा छु है, चर्चकै भवनको कम्पाउन्डभित्रै छु है। मैले यहाँनिर भन्न चाहेको कुरा के हो भने उद्धार पाउनलाई कसैले प्रचार गर्नुपर्छ, प्रचार गर्नलाई कसैले जीवन अर्पण गरेर जानुपर्छ, जानको लागि खर्च अरूले खर्च पेल्न पर्यो। त्यस कारण सबैजनाको साझेदारी चाहिन्छ। त्यसो भयो भने के हुन्छ? धेरैले मुक्ति पाउँछन्। हालेलुया। त्यस कारणले सही जमिनमा हामीले बिउ छर्नु अथवा सुसमाचारको लागि छर्नु जरुरी छ। हेर्नुहोस् है, सुसमाचार कति महत्त्वपूर्ण छ। येशूले भन्नुभयो, जसले सुसमाचार बाधा दिन्छ सुसमाचारमा त्यसलाई जाँतोले बाँधेर गहिरो समुद्रमा डुबाइदिनु भन्नुभयो, होइन? तर यदि कसैले फेरि सुसमाचारमा सहयोग गर्छ, मुठी खोल्छ भने त्यसले 100 गुणा पाउनेछ, इनाम पाउनेछ अनन्त जीवनमा यही पृथ्वीमा। सुसमाचारमा दिनेले 100 गुणा पाउँछ, सुसमाचारमा बाधा दिनेले चाहिँ उनीहरू चाहिँ डुबाएर मार्नु भन्नुहुन्छ। त्यो भने के? कति गम्भीर हुनुहुन्छ। स्वर्गको राज्य सुसमाचारप्रति गम्भीर छ। त्यसैले कहीँ न कहीँ सुसमाचारमा ऊ पार्टनरसिप सहयोग गर्नुहोस् तपाईँले। आमेन। अनि यहाँनिर त्यो कुराहरू बडा गम्भीर प्रकारले लेखिएको छ। सुसमाचार प्रचार गर्नेका पाउ कति सुन्दर, तिनीहरूको जीवन कति सुन्दर, मुकुट पाउने स्वर्गका परमेश्वरको महाराजाको काम गर्ने है। कोरिन्थीमा भन्छ मान्छेले मान्छे गन्दैन ख्रिस्टियनहरूलाई। यो ठाउँमा त नेपालकै कुरा गरौँ, कतिले मान्छे नगन्ला, तर सारा स्वर्गले सुसमाचार प्रचार गर्नेलाई सम्मान गर्छ। एक गिलास चिसो पानी दिएको पनि इनाम गुमाउँदैन। स्वर्गमा ठुलो इनाम हुन्छ। स्वर्गले ठुलो दोब्बर आदरको योग्य ठान्दछ सुसमाचार प्रचार गर्नेहरू, परमेश्वरको राज्यको लागि काम गर्नेहरू, दिलो ज्यानले विश्वासयोग्य भएर पवित्र भएर साँचो हृदयले साँचो सेवकलाई भनेको है। फेरि सेवकको नाउँमा चाहिँ कुसेवक पनि हुन्छन्। आफ्नो पेटको लागि काम गर्ने मान्छे पनि संसारमा धेरै छन्। रोमी 16 अध्यायले भन्छ पेटको लागि काम गर्ने मानिसहरूदेखि होसियार हौ भनेर रोमी 16 बताइएको छ। त्यस कारण साँचो सेवक भएर जिउनेहरूलाई स्वर्गले सम्मान गर्दछ। त्यसैले सबैले मुक्ति पाउन्, कोही पनि नष्ट नहोस् भन्ने परमेश्वरको चाहना, परमेश्वरको योजना हो। त्यसैले हामी यो कुरा रोमी 10 अध्यायबाट पाउँछौँ। हालेलुया। त्यसैले येशूलाई यदि कोही नयाँ हुनुहुन्छ भने ग्रहण गर्नुहोस्। कसरी ग्रहण गर्ने? येशूलाई जीवनमा बोलाउनुहोस्, मेरो जीवनमा आउनुहोस्, मेरा पापहरू धुनुहोस्, मलाई आफ्नो सन्तान बनाउनुहोस्, मलाई तपाईँलाई मनपर्दो बनाउनुहोस्। हालेलुया। मेरा पाप धोएर मेरो जीवनमा तपाईँ राज्य गर्नुहोस्। मेरो प्राणात्मा शरीर तपाईँलाई सुम्पिन्छु। यसोलाई मेरो लागि येशूमा आउनुभयो, मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, मेरो प्रभु मुक्तिदाता येशू हुनुहुन्छ भनेर स्वीकार्नुभयो भने तपाईँले नयाँ जीवन पाउनुहुन्छ। हालेलुया। येशूको जय होस्, तपाईँ सबैको भलो होस्। हालेलुया।
जय मसीह। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्दैछ? प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। यदि आशिष लागेको छ भने आफ्ना साथीहरूलाई, आफन्तलाई, चिनेका मान्छेलाई सेयर गर्नुहोस् ताकि अरू पनि आशिषित होउन्। आमेन। अनि तपाईँले च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बेल पनि दबाउनुहोस् ताकि हामीबाट उत्पन्न भएका यी आशिषित भिडियोहरू अनि कहिले पनि मिस नहोस्। आमेन। जय मसीह। फेरि अर्को भिडियोमा भेटौँला।